सिराहाको औरही 5 मा महायज्ञ गर्न पालिकाले दलित परिवारको घर भत्काइएको घटनाको विषय राष्ट्रिय सभामा समेत उठेको छ। शुक्रबारको सभाको बैठकको शून्य समयमा बोल्ने सांसदहरूले उक्त घटना जातीय विभेद र छुवाछुतको प्रमुख नमुना भएको भन्दै आवश्यक छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेका छन्। घटनामा गाउँपालिकाका अध्यक्ष शिवजी यादव र विष्णु महायज्ञका आयोजक बजरंगी बाबा भनिएका व्यक्तिलाई कारवाही गर्न सांसदहरूले माग गरेका छन्। नेकपा एकीकृत समाजवादीकी सांसद गोमादेवी तिमल्सिनाले उक्त विभेदको घटनाको नेतृत्व गर्ने गाउँपालिकाका अध्यक्षलाई कारवाही गर्न माग गरे। उनले भने, सिराहामा महायज्ञ लगाउने नाउँमा दलितलाई देखिन्छ रे भनेर जनता आवास अन्तर्गत बनेको घर गाउँपालिका अध्यक्षको नेतृत्वमा पालिकाकै डोजरले दलितको भत्काएर उठीवास लगाइएको छ। अध्यक्ष लगायत सबैलाई सरकारले नियन्त्रणमा लिएर कारवाही गरोस्। त्यस्तै नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले पनि उक्त घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेकी छन्। सिराहामा विष्णु महायज्ञको नाममा गाउँपालिकाका अध्यक्षद्वारा दलितको घर भत्काइएको छ। यो घटनाको सरकारले तुरुन्तै छानबिन गरोस्। राष्ट्रिय जनमोर्चाबाट राष्ट्रिय सभा सदस्य तुल प्रसाद विश्वकर्माले समेत उक्त घटना निन्दनीय भएको भन्दै छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन पनि माग गरे। बैठकमा बोल्ने प्राय सबै सांसदहरूले उक्त घटनाबारेमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। नेपाल जातीय विभेद तथा छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 2 दशक हुन लाग्दा पनि दलित भएकै कारण बस्ती उठाउनु अमानवीय कार्य भएको उनीहरूले उल्लेख गरेका छन्। यसअघि यो विषय प्रतिनिधि सभाको बैठकमा समेत उठेको थियो। संसदमा समेत दोषीलाई कारवाही गर्न भन्दै दबाव बढेपछि सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल गृह मन्त्रालय तानिएका छन्। उनलाई फिर्ता बोलाएर कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याललाई सिराहा पठाइएको गृह मन्त्रालयले जनाएको छ। महायज्ञ गर्न दलित परिवारलाई हटाएको भन्ने बारे विषयमा सत्य तथ्य र स्वतन्त्र छानबिन गर्न गृहमन्त्री रमेश लेखकले प्रहरीलाई निर्देशन दिएका छन्। सोही अनुसार नै उनी मन्त्रालय तानिएका हुन्। महायज्ञ गर्नकै लागि घर भत्काएर उठीवास लगाएको घटनाको चौतर्फी आलोचना हुँदै आएको छ। महायज्ञ गर्न आएका बाबाको निर्देशनमा गाउँपालिका अध्यक्ष शिवजी यादव र जनमत पार्टीका गाउँपालिका समिति अध्यक्ष दिलीप यादवले जेसीबी लगाएर दीपक मरिक डोमको घर भत्काएर उठीवास गराएको समाचार प्रकाशित भएसँगै दोषीमाथि चौतर्फी कारवाहीको माग भएको छ। बुधबार पीडित दीपककी श्रीमती अनिता मरिकले आफूहरू बस्दै आएको घर भत्काएर अन्यत्र सार्न लगाइएको बताएकी थिइन्। मरिक परिवार वर्षौंदेखि बस्दै आएको सो स्थानमा भने महायज्ञको तयारी गरिएको छ। महायज्ञ मूल आयोजक समितिका संयोजक तथा गाउँपालिका अध्यक्ष शिवजी यादव र औरही 5 का पूर्व वडा अध्यक्ष समेत रहेका समितिका सचिव दिलीप कुमार यादवको उपस्थितिमा 10 फागुनमा दीपक मल्लिक डोमको घरमा जेसीबी चलाइएको थियो। महात्यागी भनिने बजरंगी बाबाको निर्देशनमा घर भत्काइएको थियो भने घरले चर्चेको जग्गाको माटो समेत ताछेर फ्याँकिएको थियो। तर घटनाको विरोध भएपछि त्यसको भोलिपल्ट अर्थात् 11 फागुनको मिति राखेर 6 चैत्रमा मात्रै दीपकको फर्जी मन्जुरी नामा गराइएको छ। उनकी पत्नी अनिता देवी मल्लिक र छोराछोरीलाई बिहिबार महायज्ञ स्थल नजिकै रहेको पक्की घरमा राखेर धाक धम्की दिँदै राजी खुसीले म आफै अन्यत्र गएको भन्न लगाएको भिडियो समेत सार्वजनिक भएको छ।